ताङ्गो चाहिँ पुगिसकेको छ गाइस। हामी चाहिँ
बिच जहाँ जाँदै माटो।
यहाँ लन्चको रेडी हुँदैछ। Hello guys, welcome and welcome back to my new vlog. फेरि पनि सबैजनालाई र आज हामी फ्यामिली है ताङ्गो जाँदैछ। ताङ्गो लखाङ के भन्ने नाम चाहिँ, र त्यहाँ जाँदैछ। अरू चाहिँ तल आउँदैछ। यसो चाहिँ हो बाटो। म चाहिँ यहाँनिर जाँदैछु किनभने अगाडि हिँडेको रिजन चाहिँ नानी बोकेको थियो नि त मैले चाहिँ नानी। ल यतिको छ बाटो चाहिँ। सबैजनाले अन्तिमसम्म भिडियो हेऱ्यो भने थाहा पाइहाल्छ। म सबै अपडेट दिइहाल्छु नि त ताङ्गोको है त। चेरी भन्ने चाहिँ उता पारिपट्टि भन्दै थियो। ताङ्गो चाहिँ यस्तो रहेछ नि त, यहाँबाट जानुपर्ने। ल है त माथि पुगेर भेटौँ है त। ल यतिको रहेछ है बाटो चाहिँ, मजाको रहेछ बाटो त। यतिको चाहिँ उकालो रहेछ। जाँदैछ हामी चाहिँ ताङ्गो। चेरी चाहिँ उतापट्टि रहेछ, ताङ्गो चाहिँ यता रहेछ। ल उकालो रहेछ, नानीसँग छु, अहिले भेटौँ है त माथि पुगेर। ल यो चाहिँ काम गरिरहेको रहेछ। हो ल है त आधी बिचमा आइसकेको छु है। अरू चाहिँ ऊ तल बिसाउँदैछ, म चाहिँ जाँदैछु। हेर्नुहोस् है बाटो, ताङ्गो जाने बाटो यतिको रहेछ। उकालो यस्तो ठिकठिकै छ है उकालो चाहिँ। चेरी झन् उकालो रहेछ नि त गाइस। र तपाईँहरू पनि आएको छैन भने एकपल्ट भिजिट गर्नुहोस् है त। ए गुराँसको फुलहरू ठिकै छ, सोधी हेरेको नजिकै हो भन्यो। अरू चाहिँ तल आउँदैछ। म चाहिँ फर्स्ट भएँ किनभने म नानी बोकेको छु कि, त्यही भएर अगाडि जानु पऱ्यो नि त। बाटो चाहिँ बबल छ, यतिको बनाइदिएको रहेछ बाटो चाहिँ। पिस पिस अरे ढुङ्गाको ओछ्याएर यसो टर्निङै टर्निङ। ल के हुन्छ कस्तो हुन्छ आजको ब्लग हेरिहाल्नु है त गाइस। ल ताङ्गो भनेर चाहिँ घोडाको टाउको। इस घाम पनि चटक्कै लाग्यो। अब चाहिँ सर्टकट भन्दै थियो त्यो दिदीहरूले, सर्टकट गइनँ हौ लङ्कटै। तर एउटा के चाहिँ दामी लाग्यो भने बाटो बाटोमा के हो यस्तो बिसाउनेहरू है बनाइदिएको रहेछ मान्छेहरूको लागि। ल कता पुग्यो कुनि, I think we are about to reach. कहाँ पुगिसकेको छ? म चाहिँ पुगिसकेको छु, म चाहिँ यहाँ पुगिसकेको छु है त। अब जाने यता त होइन रहेछ, यता चाहिँ होइन भने गाइस यता चाहिँ होला। ल यतातिर लागेँ है म चाहिँ, उता चाहिँ डेन्जर भनेर लेखिरहेको छ, डेन्जरतिर त जानु भएन होला नि त होइन गाइस। ल पुग्नै आँटेको जस्तो यहाँ माथि घरहरू देख्नुभयो तपाईँहरूले पनि। जङ्गल चाहिँ यस्तो जङ्गलभित्र छ, एकदम घाम लाग्यो भने पनि एकदम शीतल हुने है गाइस। ल तपाईँहरू पनि अब भिजिट गर्नु सक्नुहुन्छ है त गाइस। मेरो साथीभाइहरू चाहिँ तलै छ कि क्या हौ। ल लाखाङमा पुगेर भेटौँ है त गाइस। ल गाइस बाटो चाहिँ यस्तो रहेछ जानुपर्ने, एकदम खतरा डेन्जर वाले, खस्यो भने भिर। ए तल ऊ तलबाट यता आउनुपर्ने हुन्छ, दुईवटा बाटो छ त्यहाँ स्वाट्टै यता यस्तो रहेछ है। पुग्न आँट्यो, म चाहिँ पुग्नै आँटेको जस्तो छ। I think I am about to reach है गाइस। फाइनली ताङ्गो अल्सो टपमा पुग्नुपर्ने छ गाइस। ऊ माथि हेर्नुभयो, ऊ माथि ताङ्गो बाटो चाहिँ यस्तो, यहाँ घर रहेछ स्वाट्टै। खै मेरो दोस्तहरू त तलै छ जस्तो लाग्यो त हौ, कति बेला आउने हो। हेर्नु गाइस कस्तो डेन्जर छ। आम्मै उता के भन्छ पुमला फाजुदिङ गएको भन्दा त नजिकै हो, त्यति उकालो पनि होइन, ठिकै रहेछ। यस्तो रहेछ बाटो चाहिँ यहाँनिर। ल फेरि लाग्यो यहाँ बिसाएर एकछिन किरा सिरा लाग्यो। ल गाइस हामी चाहिँ पुगिसक्यो है त, पुगिसकेको छ। आम्मामा वाउ लाखाङ चाहिँ ताङ्गो, ताङ्गो अरे ताङ्गो, ताङ्गो चाहिँ पुगिसकेको छ गाइस हामी चाहिँ। अब यहाँबाट फेरि यता बाटो रहेछ, यहाँदेखि जानुपर्ने हुन्छ। यहाँबाट रहेछ बाटो अझै सरर जानुपर्ने। ओइ आज त मेरो बुढी नि हिँड्नै उकालोमा। ताङ्गो फाइनली गाइस पुग्यो, अब त पुगेको जस्तै हो। वाउ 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 ताङ्गो बाटो पुगिसकेको छ है फाइनली। ताङ्गो कता हो यो चाहिँ? उयो चाहिँ ल पुगिसकेको छ, ऊ माथि हो ताङ्गो है गाइस, एकदम दामी।
फर्स्ट टाइम म लाइफमा यहाँ आएको। ल हेर्न, यस्तो स्टेप चढेर जानुपर्ने छ है गाइस यहाँनिर। यो भित्र पनि पस्यो है गाइस, यो लाखाङभित्र जोङ, यो पनि लाखाङ रहेछ ठुलो। अन्त यहाँ टोइलेटहरू फेसिलिटी एकदम दामी। वाह वाह वाह। ल त्यो डाँडामा पनि पुगेर म चाहिँ फर्किँदैछु। डिलमा आम्मा त्यसको फेदमा चाहिँ हामी अघि पसेको नि त, खतरा डेन्जर है यस्तो छ। वाह वाह वाह। म परबाट देखाउँछु तपाईँहरूलाई स्वाटै। ल है गाइस, हामी चाहिँ फर्केको है त माथि ताङ्गो लाखाङमा पुगेर पनि फर्किँदैछु। अब तल गएर लन्च खानुपर्ने हुन्छ नि त। यो पुलदेखि चाहिँ उता चेरी जाने रहेछ। अनि यो पार्क चाहिँ जिग्मी दोर्जी नेसनल पार्क रहेछ। अन्त हामी चाहिँ माथि गएर लन्च खानुपर्ने हुन्छ है त गाइस।
प्रोजेक्ट एरिया भनेको उता माथि होइन।
ल हामीले चाहिँ यहाँनिर लन्चहरू लिएको थियो। अन्त प्लेसहरू खोज्दा खोज्दै यहाँ माथि आइपुग्यौँ। अब यतै बसेर खानेको मेसो है। को माथि प्लेस हेर्नु जाँदैछ माथि चाहिँ। हामी पनि अब अहिले माथि प्लेस छ भने चाहिँ जानुपर्ने हुन्छ नि त गाइस। ल अहिले भेटौँ खाँदै गर्दा है त। अब चाहिँ यहाँनिर लन्च खानुपर्ने हुन्छ। लन्च कस्तो लाग्यो ताङ्गो?
एकदम राम्रो लाग्यो, डर पनि लाग्यो।
फर्स्ट टाइम होइन? आहा, यहाँ लन्चको रेडी हुँदैछ, प्रिपेयर पुरा सबै लिएर आएको नि त यहाँनिर, कार्पेट सार्पेटहरू बोकेर अब यहाँ खानुपर्ने हुन्छ बसेर।
यहाँनिर चाहिँ हामीले फर्स्टमा लन्च खानुभन्दा अगाडि चाहिँ चिया र बिस्किटहरू अलिअलि खायो है। र त्यसको बादमा चाहिँ लन्च खायो है त गाइस। हेर्नु सबै धमाधम दिनु थालेको छ लन्च चाहिँ ड्याम कि ड्याम। ल गाइस, हामी चाहिँ अब लन्च र बिस्किट चियाहरू खाएर चाहिँ घरतिर फर्किँदैछु है त। अनि पानी पनि पर्नु आँटेको जस्तो भयो, त्यही भएर अब डाइरेक्ट घरमा है त। र यस्तै भयो आजको ब्लग है त गाइस। अब घरतिर लागेको हामी चाहिँ। ल है त गाइस, घरमा आइपुग्यो बल्ल बल्ल है। र घरमा आइपुगेर चाहिँ गो सो खोल्दैछु यहाँ। त्यही हो, दामी भयो फर्स्ट टाइम ताङ्गो। अब चेरी पनि जानुपर्ने हुन्छ एक दिन है, तर अलिक अप्ठ्यारो छ अरे बाटो, नानी सानो भएर। र गाइस आजको ब्लग के कस्तो भयो है गाइस, ल लास्टसम्म हेर्नु, यो भिडियो चाहिँ एकदम दामी बनिएको छ। ल आजको ब्लग यति नै स्टप गर्छु, यतिमै स्टप गर्छु है त गाइस। ल बाई बाई, नेक्स्ट ब्लगमा भेटौँ।